नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएगरेका विभिन्न गतिविधिहरू एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रममा भने हामी शहीद दिवससँग सन्दर्भित रहेर यहाँहरूलाई केही जानकारी दिने प्रयास गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाको संयोजनमा माघ 10 गते टेकु पचलीबाट सुरु शहीद सप्ताहका विभिन्न कार्यक्रम माघ 16 गते शहीद स्मारक पार्कमा गएर टुङ्गिएका छन्। शहीद सप्ताहको अन्तिम दिन माघ 16 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 26 लैनचौर स्थित शहीद स्मारक पार्कमा शहीदहरूको स्मरणमा श्रद्धाञ्जली सभाको आयोजना गरियो। कोरोना संक्रमणको जोखिम उच्च रहेकाले स्वास्थ्य मापदण्ड पालना गर्दै श्रद्धाञ्जली अर्पणको कार्यक्रम आयोजना गरिएको थियो। सभामा प्रधानमन्त्री शेरबहादुर देउवाले ज्ञात अज्ञात शहीदको स्मरण गर्दै शहीद स्मारकमा पुष्पहार चढाउनुभयो। त्यस्तै नेपाली सेनाको टुकडीले सम्मान गारद अर्पण गरियो। त्यस क्रममा गृहमन्त्री बालकृष्ण खाँड, मुख्य सचिव शङ्करदास बैरागी, काठमाडौँ महानगरपालिकाका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, वडा अध्यक्ष सहित कर्मचारीहरूले शहीद स्मारकमा पुष्पगुच्छा अर्पण गर्नुभएको थियो। शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुहुँदै प्रधानमन्त्री देउवाले व्यक्तिगत स्वार्थ नराखी समग्र मुलुकको विकास र रूपान्तरणका लागि अहोरात्र सङ्घर्षमा खटिने सम्पूर्ण शहीद देशको सच्चा सपुत भएको बताउनुभयो। शहीदको शहादत, बलिदान र त्यागले नै मुलुकमा राजनीतिक परिवर्तन सफल भई जनताको शासन स्थापित हुन सकेको उहाँको भनाइ थियो।
मुलुकमा राजनीतिक परिवर्तन, नागरिक स्वतन्त्रता र विधिको शासन स्थापना गर्न ज्यान हत्केलामा राखेर काम गर्ने सबै शहीदहरू मुलुकका सच्चा सपुत हुन्। व्यक्तिगत स्वार्थ केही नराखी समग्र समाज र मुलुकको विकास र रूपान्तरणका लागि अहोरात्र खटेका शहीदहरूको शहादत, बलिदान र त्यागले नै मुलुकमा ठूला राजनीतिक परिवर्तन सफल भई आज जनताको शासन स्थापित हुन सकेको हो। विक्रम सम्वत 2007 सालको एकतर्फी जहानी राणा शासन विरुद्धको क्रान्तिदेखि लिएर 2046 सालमा प्रजातन्त्र पुनर्स्थापना लागि भएको जनआन्दोलन तथा 62-63मा लोकतन्त्र स्थापनाका लागि भएको आन्दोलन लगायत विविध राजनीतिक परिवर्तनहरू शहीदकै त्याग, तपस्या र कुर्बानीबाट सफल भएको हो।
प्रधानमन्त्री देउवाले यस दिवसले शहीदहरूले देखाएको सत्य, न्याय र समानताको बाटोमा हिँड्न प्रेरणा मिलोस् भन्ने कामना गर्दै शहीदको सपना पूरा गर्न आगामी दिनमा मुलुकको आर्थिक रूपान्तरणका लागि अग्रसर रहनुपर्ने बताउनुभयो। शहीदले देखाएको मार्गमा अघि बढी मुलुकलाई लोकतान्त्रिक पद्धति सहितको थप उचाइमा पुर्याउनु पर्ने उहाँको भनाइ थियो।
आजको मितिसम्म आइपुग्दा हाम्रो मुलुक नेपालमा राजनीतिक क्षेत्रमा ठुलो परिवर्तन भइसकेको छ। जनता आज पूर्ण रूपमा सार्वभौम र अधिकार सम्पन्न भइसकेका छन्। शासन व्यवस्थामा नागरिकहरूको प्रतिनिधित्व र सहभागिता उल्लेखनीय रूपमा बढेको छ। नागरिक स्वतन्त्रता, मानव अधिकार, विधिको शासन, कानुनी राज्य आदि विषय संविधानको आधारभूत चरित्र विशेषताको रूपमा कार्यान्वयन भएका छन्। अबको हाम्रो कर्तव्य भनेको मुलुकको द्रुततर आर्थिक रूपान्तरण र सुशासन नै हो। राजनीतिक परिवर्तनलाई संस्थागत गर्दै लोकतन्त्र सङ्घीय शासन व्यवस्थालाई बलियो बनाउँदै मुलुकलाई छिटो अति कम विकसित राष्ट्रबाट विकासशील र विकसित राष्ट्रबाट रूपान्तरण गर्न हाम्रो प्रयास केन्द्रित हुनुपर्दछ।
सभामा महानगरपालिकाका प्रमुख तथा शहीद सप्ताह मूल समारोह समितिका संयोजक विद्यासुन्दर शाक्यले व्यक्तिगत स्वार्थ त्यागी देशवासीको हितका लागि शहीदहरूले पुर्याएको योगदान अतुलनीय रहेको बताउनुभयो। शहीदको योगदानलाई स्मरण गर्दै उहाँहरूले देखाएको मार्गमा हिँड्न प्रतिबद्ध रहेको प्रमुख शाक्यको भनाइ थियो।
आज हामीले उहाँहरू चारजना शहीदहरू लगायत देश र जनताको लागि आहुति दिने सम्पूर्ण शहीदहरूलाई हार्दिक श्रद्धा सुमन गर्न चाहन्छौँ, उहाँहरूलाई सम्झन चाहन्छौँ र उहाँहरूले देश र जनताप्रति देखाएको समर्पण, उहाँले आफ्नो परिवार नहेरिकन देश र जनताको लागि, लोकतान्त्रिकरणको लागि जुन योगदान गर्नुभयो त्यो हामी कसैले पनि कहिले पनि बिर्सन सक्दैनौँ। उहाँहरू हाम्रो माझमा हुनुहुन्न, तैपनि उहाँहरूले गरेका योगदान सम्पूर्ण नेपालीहरूले सदियौँसम्म सम्झिरहनेछन्, हामीभन्दा पछि आउने पुस्ताले पनि सम्झिरहनेछन् र उहाँहरूलाई सम्झेर उहाँहरूले दिएको योगदानलाई सम्मान गर्दै त्यही बाटोलाई पहिल्याउँदै हामी सबैले पनि देश र जनताको लागि केही गर्ने अठोटका साथ अघि बढ्नुपर्छ। अघि बढेर त्यो उहाँले देखेको सपनालाई साकार पार्न अगाडि बढ्नुपर्छ भनेर आज शहीद सप्ताहको अन्तिम दिन हामी उहाँलाई सम्झिरहेका छौँ। म काठमाडौँ महानगरपालिकाको प्रमुखको हैसियतले काठमाडौँ महानगरपालिका उहाँहरूको योगदानलाई सम्मान गरेर उहाँहरूले देखाएको बाटोमा अग्रसर भइरहने प्रतिबद्धता जनाउँदै पुनः एकचोटि सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछु। धन्यवाद।
शहीद दिवसकै दिन महानगरका प्रमुख शाक्यले महानगरको वडा नम्बर 23 यङ्गाल ओम बहालमा स्थापित धर्मभक्त माथेमाको शालिगमा माल्यार्पण सहित श्रद्धाञ्जली अर्पण गर्नुभयो। शहीद धर्मभक्त माथेमा स्मृति गुठीले आयोजना गरेको सो श्रद्धाञ्जली अर्पण कार्यक्रममा महानगरका प्रमुख प्रशासकीय अधिकृत सहित वडा अध्यक्षहरूको सहभागिता रहेको थियो। जहानिया राणा शासनको विरोधमा सङ्घर्षरत रहँदा रहँदै शहादत प्राप्त गरेका चार अमर शहीद शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गङ्गालाल श्रेष्ठको सम्झनामा माघ 10 देखि 16 गतेसम्म विभिन्न कार्यक्रमका साथ शहीद सप्ताह मनाइँदै आएको छ। विक्रम सम्वत 2012 सालदेखि काठमाडौँ महानगरपालिकाको संयोजकत्वमा शहीद सप्ताह मनाउन थालिएको हो। यस वर्ष पनि सप्ताहको पहिलो दिन माघ 10 गते शहीद शुक्रराज शास्त्रीप्रति श्रद्धाञ्जली अर्पण गरियो। शहीद शास्त्रीले अमरत्व प्राप्त गरेको स्थान काठमाडौँ महानगरपालिका वडा नम्बर 12 टेकु पचली स्थित खरीबोट शुक्र वृक्षमा श्रद्धाञ्जली सभा आयोजना गरियो। विक्रम सम्वत 1950 सालमा बनारसमा जन्मनुभएका शुक्रराज शास्त्रीलाई काठमाडौँको इन्द्रचोकमा जनतालाई प्रवचनका माध्यमबाट प्रजातन्त्रका पक्षमा उक्साएको आरोपमा राणा शासकहरूले जेल कैद गरे। जेल सजाय भोगिरहेका बेला राणा शासन विरुद्ध देश विदेशमा भएका भूमिकामा नाइके भएको आरोप लगाई राणाहरूले शास्त्रीलाई मृत्युदण्ड दिएका थिए। विक्रम सम्वत 1997 साल माघ 10 गते राति 1 बजेतिर खरीबोटमा झुन्ड्याएर मृत्युदण्ड दिएको थियो। यस स्थानलाई विक्रम सम्वत 2035 सालमा काठमाडौँ नगर पञ्चायतले शिलालेख राखी संरक्षण सुरु गरेको हो। त्यस्तै सप्ताहको दोस्रो कार्यक्रम अन्तर्गत माघ 13 गते शहीद धर्मभक्त माथेमाप्रति श्रद्धाञ्जली अर्पण गरियो। शहीद माथेमाले शहादत प्राप्त गरेको स्थान काठमाडौँ महानगरपालिकाको वडा नम्बर 7 सिफलमा श्रद्धाञ्जली सभाको आयोजना गरिएको हो।
धर्मभक्तलाई प्राणदण्ड दिएको स्थानमा अर्धकदको शालिग राखिएको थियो। सडक विस्तारका क्रममा सो शालिग सारियो र पुरानो कालो रङ्गको अर्धकदको प्रस्तर शालिगको साटो सेतो रङ्गको ढलोटको शालिग पुनः आवरण गरियो। विक्रम सम्वत 2076 माघ 13 गतेबाट भने त्यहाँ महानगरपालिकाको वडा नम्बर 7 मार्फत निर्माण गरिएको कालो रङ्गको पूर्ण कदको शालिग राखिएको छ। धर्मभक्त माथेमा तत्कालीन राजा त्रिभुवनका व्यायाम शिक्षक हुनुहुन्थ्यो। उहाँले प्रजातन्त्रका पक्षमा काम गर्न राजालाई प्रजा परिषदको सदस्य समेत बनाउनु भएको थियो। उहाँलाई विक्रम सम्वत 1997 साल माघ 13 गते काठमाडौँको सिफलमा रहेको बकाइनाको रुखमा झुन्ड्याएर प्राणदण्ड दिएको थियो। विक्रम सम्वत 1966 साल असोज 9 गते काठमाडौँको ओमबहालमा जन्मनुभएका माथेमालाई तत्कालीन शासकहरूको विरुद्धमा गतिविधि सञ्चालन गरेको आरोप लगाइएको थियो। शहीद सप्ताहको तेस्रो कार्यक्रम अन्तर्गत माघ 15 गते शहीद दशरथ चन्द र गङ्गालाल श्रेष्ठप्रति श्रद्धाञ्जली अर्पण गरियो। शहीद चन्द तथा श्रेष्ठले शहादत प्राप्त गर्नुभएको स्थान काठमाडौँ महानगरपालिकाको वडा नम्बर 15 शोभा भगवती मन्दिर नजिक विष्णुमती नदी किनारमा श्रद्धाञ्जली अर्पण गरिएको हो। जहानिया शासनको विरुद्धमा काम गरेको र जनतालाई प्रजातन्त्रका लागि उक्साएको आरोपमा 1997 साल माघ 15 गते दशरथ चन्द र गङ्गालाल श्रेष्ठलाई विष्णुमती नदी किनार शोभा भगवती क्षेत्रमा मृत्युदण्ड दिएको थियो। बैतडीमा जन्मनुभएका दशरथ चन्दले महात्मा गान्धीले भारतमा सुरु गरेको सत्याग्रहमा पनि सक्रियतापूर्वक भाग लिनुभएको थियो। त्यस्तै रामेछापको भङ्गेरीमा जन्मनुभएका गङ्गालाल श्रेष्ठ त्रिचन्द्र कलेज पढ्दै गर्दा राणा शासन विरोधी आन्दोलनमा लाग्नु भएको थियो। उहाँहरूलाई मृत्युदण्ड दिएको स्थानमा शहीद स्मारक स्तम्भ र शालिग राखिएका छन्। शहीद स्तम्भ तत्कालीन काठमाडौँ नगर पञ्चायतले 2036 साल माघ 15 गते शिलान्यास गरेर 2037 साल माघ 17 गते अनावरण गरेको हो भने शालिग चिकामुगल बस्ने प्रचण्डलाल श्रेष्ठले 2058 साल माघ 15 गते स्थापना गराउनु भएको हो। हाल त्यहाँ श्रेष्ठको पूर्ण कदको शालिग पनि निर्माण गरिएको छ। ढलोटको कालो रङ्गको सो शालिगको निर्माण महानगरपालिकाको वडा नम्बर 15 मार्फत गरिएको हो। काठमाडौँ महानगरपालिकाले जहानिया शासनको विरुद्धमा शहादत प्राप्त गर्ने 4 शहीदको शहादत प्राप्त स्थानमा पूर्ण कदको शालिग प्रतिस्थापन गरिसकेको छ।
दर्शकबिन, हुँदैन बिहानी मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। भूपी शेरचनले लेख्नुभएका यी हरफले पक्कै पनि नेपालको आमूल परिवर्तनका लागि धेरै काम भए, धेरै नागरिकहरू शहीद बन्नुपर्ने अवस्था आयो। त्यसको परिणाम आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको अवस्थामा छौँ। हामी मुलुकको परिवर्तन, जनताको परिवर्तन चाहिरहेका छौँ। पक्कै पनि यो परिवर्तनको सङ्केतहरू देखा परेका छन्। अझै धेरै परिवर्तन हुन बाँकी छ, परिवर्तन हुन्छ भन्ने आशा लिँदै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र बिहान 10 बजे पुनः प्रसारण हेर्न नबिर्सनुहोला। नमस्कार।